माहौल छ कि अब रवि लामिछाने ठिक अथवा रवि लामिछाने गलत अथवा सहकारी ठग भनेको रवि लामिछाने मात्रै हो अथवा के हो भन्ने कुराहरू जनताहरू धेरै कन्फ्युजनमा रहेका छन्। अब हजुरले हजुरको तर्फबाट चाहिँ रवि लामिछानेजी अब दोषी होइन भने चाहिँ कुन कुन कारणले होइन र रवि लामिछानेजी दोषी हो भने अथवा चाहिँ के आधारहरू र कारणहरू के हुनसक्छ जस्तो लाग्छ प्रश्न पार्छ।
के हुनुपर्छ भनेदेखि जस्तै यहाँलाई थाहा नै छ, दुई दुई महिना ढाई ढाई महिनासम्म सार्वभौम संसदलाई नै अवरुद्ध गरेर जुन आरोप मेरो पार्टी सभापतिमाथि लाग्यो त्यसको त संसदीय छानबिन समिति पनि बन्यो र समितिले प्रतिवेदन पनि पेश गरिसकेको छ। हजुरहरू जस्तो मिडियाकर्मीले पनि त्यो पक्कै पनि हेर्नु भएको छ होला होइन। त्यसमा के भनिएको छ भनेदेखि रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण लिएको देखिँदैन, छैन, डकुमेन्ट छैन, ऊ सहकारीको सदस्य पनि छैन, सहकारीमा खाता सञ्चालन पनि छैन र कुनै पनि निवेदन दिएर सहकारीबाट ऋण लिएको छैन भनेर प्रतिवेदन प्रष्ट रूपले आइसकेको छ। यसलाई मैले थप व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र बाँकी रह्यो कुरा जस्तै त्यसपछि पनि संसदीय छानबिन समितिले एउटा तुरुप एउटा राजनीतिक प्रतिशोध कहाँनिर साध्यो भनेदेखि उहाँ।